गुल्मी जिल्लाको विकासको निम्ति, धुरकोटको विकासको निम्ति मैले मेरो ठाउँबाट गर्न सक्ने सबै सहयोग गर्ने विश्वास सहित आज जनयुद्ध दिवसको दिन मलाई शहीदहरूको शालिग अनावरण गर्ने अवसर तेह्रथुममा सत्तापक्ष वा प्रतिपक्ष केन्द्रमा जेसुकै भए पनि चाहिँ स्थानीय तहमा र प्रदेशमा सबै राजनीतिक दलहरू एक भएर नै मलाई त्यहाँ पनि त्यसरी नै स्वागत गरिएको थियो, त्यसरी नै सम्मान पनि गरिएको थियो, जसरी आज गुल्मीमा तपाईहरू सबै एकजुट भएर यो कार्यक्रमलाई सफल पार्न योगदान गरिराख्नु भएको छ। यसको लागि पनि म तपाई सबै जनसमुदायलाई पनि पुनः विशेष रूपले धन्यवाद भन्न चाहन्छु। जति ठुलो त्याग र बलिदान पछि यो परिवर्तन सम्भव भयो, यो परिवर्तन सामान्य सुधारात्मक परिवर्तन मात्रै होइन, यो अलि गुणात्मक, युगान्तकारी, धेरै परसम्म जाने परिवर्तन हो। 2100 वर्ष पुरानो राजतन्त्रको इतिहास हो नेपाल। लुम्बिनीको राजतन्त्रको कुरा गर्दा 2100 2200 वर्षसम्म जान्छ। शाह वंशहरूको कुरा गर्दा 250 वर्ष करिब त्यस्तो राजतन्त्रको इतिहास भएको देशबाट हामी गणतन्त्रमा प्रवेश गर्ने आफैमा एउटा युगान्तकारी युगीन परिवर्तन हो। चीन जाँदा मैले कृषिमा आधुनिकीकरण, कृषि औद्योगिक पार्कहरू देशका विभिन्न भागमा स्थापना गर्ने समझदारी भएको छ। पशुपालनको क्षेत्रमा अलि गुणात्मक प्रगति गर्ने बारे पनि समझदारी भएको छ। आज मात्रै बिहान कसले मलाई भन्यो 1000 राँगा पालेको छु भनेर। त्यसले चाहिँ जे होस् नेपाली जनताको आय आर्जनमा एउटा गुणात्मकता ल्याउने प्रक्रिया पनि चीन सरकारसँग म जाँदा सम्झौता भएको छ। भन्दा अगाडि नेपाली जनताको औसत आयु 60को वरिपरि थियो, अहिले 72 पुग्यो भनेपछि हाम्रो स्वास्थ्य क्षेत्रमा पनि तथ्याङ्कको हिसाबले निकै प्रगति भएको छ। बाल मृत्यु दरको कुरा गर्ने हो भने पहिला निकै ठुलो मृत्यु दर थियो, अहिले त्यो धेरै नै घटेको छ गुणात्मक ढङ्गले। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। गुल्मी जिल्लाको पनि एउटा ऐतिहासिक पालिका धुरकोट गाउँपालिकाको यो शहीद स्मृति पार्क र शहीदका शालिग अनावरण कार्यक्रमका अध्यक्ष तथा धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलज्यू, गुल्मी जिल्लामा जन्मिएर राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित पूर्व मन्त्री तथा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीज्यू, उपस्थित सबै अतिथि महानुभावहरू, महान शहीदहरूका आदरणीय परिवारजन, बेपत्ता योद्धाका आदरणीय परिवारजन र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म आज यो धुरकोट भन्ने बित्तिकै नेपालको इतिहासको विकास क्रमको 2200 2400 राज्यको बेलाको एउटा महत्त्वपूर्ण राज्य धुरकोट भनेर पनि सम्झिन्छ। नेपालले र नेपालीले धुरकोटलाई हेर्दा, गुल्मीलाई हेर्दा त्यस रूपमा पनि हेर्ने गर्छन्। म आज यो धुरकोट गाउँपालिकामा आएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा र अहिले शहीद स्मृति पार्क, शहीद शमशेर स्मृति पार्कको उद्घाटन, शालिग अनावरण गर्न पाउँदा विशेष खुसीको महसुस भएको छ। तपाईहरूको उत्साह, तपाईहरूको न्यानो स्वागत र तपाईहरूको धैर्यता देखेर म धेरै प्रभावित भएको छु। म तपाईहरू सबैलाई हृदयदेखि अभिवादन पनि भन्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले गुल्मी जिल्लामा आएर यहाँको जनप्रतिनिधिहरूसँग र यहाँको जनतासँग भेट्ने प्रयास 1.5 वर्ष अगाडिदेखि लगातार गरिराखेको थिएँ। भूपालजी लगायतका अध्यक्षहरूले मलाई यहाँ ल्याउनको लागि पटक पटक प्रयास पनि गर्नुभएको थियो। दुई पटक त कार्यक्रम फिक्स पनि भएको थियो, तर अन्तिम समयमा काठमाडौँकै राजनीतिले मलाई छोडेन र मैले अन्तिममा क्यान्सल गर्नु परेको थियो। यो पटक पनि के हो के हो जस्तो हुँदै थियो, तर अन्तत आज म गुल्मी आउने अवसर जुट्यो मेरो लागि, म खुसी छु। ऐ भर्खरै के पालिका मालिका गाउँपालिकामा पनि केही महत्त्वपूर्ण कार्यक्रमहरू भए, थुप्रै उद्घाटन कार्यक्रमहरू भए, प्रशासनिक भवन समेत, र अहिले धुरकोटमा पनि यो कार्यक्रममा तपाईहरुसँग सहभागी हुने अवसर मेरो लागि पनि महत्त्वपूर्ण भएको छ। आदरणीय जनसमुदाय, मैले अहिले धेरै भन्नु छैन। मलाई गुल्मी आउँदा अघि मालिका गाउँपालिकामा पनि यहाँ पनि सबै राजनीतिक दल, नेपाली कंग्रेस, नेकपा एमाले, समाज एकीकृत समाजवादी लगायत सबै राजनीतिक दलका नेता साथीहरूले बडो सहृदयताका साथ स्वागत गर्नुभयो। तपाईहरुले राजनैतिक समझदारी, सहमतिको एउटा राम्रो भाव प्रस्तुत गर्नुभयो। त्यसको लागि सबै राजनीतिक दलका नेता साथीहरू र कार्यकर्ताहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मैले केही दिन अगाडि तेह्रथुम जाँदा पनि यस्तै संस्कार, यस्तै संस्कृतिको अनुभव गरेको थिएँ। तेह्रथुममा सत्तापक्ष वा प्रतिपक्ष केन्द्रमा जेसुकै भए पनि चाहिँ स्थानीय तहमा र प्रदेशमा सबै राजनीतिक दलहरू एक भएर नै मलाई त्यहाँ पनि त्यसरी नै स्वागत गरिएको थियो, त्यसरी नै सम्मान पनि गरिएको थियो, जसरी आज गुल्मीमा तपाईहरू सबै एकजुट भएर यो कार्यक्रमलाई सफल पार्न योगदान गरिराख्नु भएको छ। यसको लागि पनि म तपाई सबै जनसमुदायलाई पनि पुनः विशेष रूपले धन्यवाद भन्न चाहन्छु। हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि देशमा संविधान सभाको निर्वाचनको वातावरण, देशमा शान्ति सम्झौताको वातावरण अनि देशमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा र त्यसको कार्यान्वयनको वातावरण बनायौं। जनताका धेरै ठुला आशा अपेक्षाहरू छन्। यति ठुलो राजनीतिक परिवर्तन निकै ठुलो जनताको त्याग र बलिदानको परिणाम हो भन्ने कुरा प्रष्ट नै छ। तर जति ठुलो त्याग र बलिदान पछि यो परिवर्तन सम्भव भयो, यो परिवर्तन सामान्य सुधारात्मक परिवर्तन मात्रै होइन, यो अलि गुणात्मक, युगान्तकारी, धेरै परसम्म जाने परिवर्तन हो। किनकि 2100 वर्ष पुरानो राजतन्त्रको इतिहास हो नेपाल। लुम्बिनीको राजतन्त्रको कुरा गर्दा 2100 2200 वर्षसम्म जान्छ। शाह वंशहरूको कुरा गर्दा 250 वर्ष करिब त्यस्तो राजतन्त्रको इतिहास भएको देशबाट हामी गणतन्त्रमा प्रवेश गर्ने आफैमा एउटा युगान्तकारी युगीन परिवर्तन हो। त्यो धेरै ठुलो परिवर्तन हो। यो धेरै ठुलो परिवर्तन धेरै ठुलो त्याग, बलिदान र सङ्घर्षबाट सम्भव भएको हो। 2007 साल वरिपरि राणाशाही विरोधी आन्दोलनदेखि 35-36 सालका आन्दोलन, 46 सालका हुँदै अनि 52 साल आजकै दिन फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध अनि त्यो जनयुद्धसँग समायोजित भएर चलेको 19 दिनको जनआन्दोलन लगायत त्यसमा भएका ठुल्ठुला बलिदानका कीर्तिमानहरूको परिणाम हामी अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो आफैमा ठुलो कुरा हो। अहिले हिजो गणतन्त्रभन्दा अगाडि नेपाली जनताको औसत आयु 60 को वरिपरि थियो, अहिले 72 पुग्यो भनेपछि हाम्रो स्वास्थ्य क्षेत्रमा पनि तथ्याङ्कको हिसाबले निकै प्रगति भएको छ। बाल मृत्यु दरको कुरा गर्ने हो भने पहिला निकै ठुलो मृत्यु दर थियो, अहिले त्यो धेरै नै घटेको छ गुणात्मक ढङ्गले। यो पनि प्रगति नै हो। तर यति हुँदाहुँदै पनि हामीले फेरि आर्थिक समृद्धिको दृष्टिकोणले, आर्थिक विकासको दृष्टिकोणले प्रत्येक नेपाली जनताले आफ्नो घरमा, आफ्नो परिवारमा सँगै बसेर आर्थिक क्रियाकलाप गर्ने र उत्पादन वृद्धि, उत्पादकत्व वृद्धिमा केन्द्रित हुने वातावरण भने बनेको छैन। बरु हाम्रा नेपाली युवाहरू विदेश जाने क्रम रोकिएको छैन, बढी नै राखेको छ। नेपालको आर्थिक क्रियाकलाप हामी मुख्यतः तिनै विदेश गएका नेपाली छोराछोरीहरूको रेमिटेन्सको पैसाबाट चल्नुपर्ने अवस्था बनेको छ। पक्कै पनि यो राम्रो कुरा होइन। हामीले देशभित्रै रोजगारीको सृष्टि गर्ने, देशभित्रै बाँझो जमिन नराख्ने, यहीँ विदेशमा गएर त्यति दुःख गर्ने हाम्रा युवाहरूलाई देशभित्रै दुःख गर्ने वातावरण बनाउने, यहीँ रोजगारी सृष्टि गर्ने काम भने जस्तो भएको छैन। यो हामी सबै राजनीतिक पार्टीहरूको निम्ति, राजनैतिक नेतृत्वहरूको निम्ति, स्थानीय तहदेखि प्रदेश र केन्द्रका सबै सरकारहरूको निम्ति पनि एउटा चुनौतीको विषय बनेको छ। हामीले जति सक्यो छिटो देशभित्रै रोजगारी सृष्टि गर्ने, देशभित्रै कृषिमा आधुनिकता ल्याउने, अर्ग्यानिक कृषितिर ध्यान दिने र हरेक गाउँघरमा त्यहाँको विशेषता अनुसार के कुराको उत्पादन गर्दा र के कुराको बजारीकरण गर्दा जनताको जीवनस्तर उकासिन सक्छ भन्ने कुराको अध्ययन गर्न र त्यस अनुसार प्रक्रिया अगाडि बढाउन जरुरी छ। म यहाँ उपस्थित आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने हामी अहिले समाजवाद उन्मुख आर्थिक आधार निर्माण गर्ने कुरालाई उच्च प्राथमिकता दिन चाहेका छौँ। मैले केही दिन पहिले मात्रै आफ्नो नेतृत्वको केन्द्रीय पार्टीको केन्द्रीय समितिको बैठकमा समाजवाद उन्मुख अर्थतन्त्रको विकास, समाजवाद निर्माणको प्रक्रिया स्थानीय तहबाट तलै जगैबाट बसाउने बारे केही मूलभूत योजनाहरू प्रस्तुत गरेको छु र छिटै देशभरिका माओवादी केन्द्रको नेतृत्वमा भएका सरकार प्रमुखहरू, उपप्रमुखहरू, अध्यक्षहरूलाई काठमाडौँमा बोलाएर विज्ञहरू मार्फत विशेष तालिमको व्यवस्था गरिएको छ र नमुना विकास, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ प्राकृतिक साधन स्रोत, जडीबुटी, बाँस, अरू अरू थुप्रै पशुपालन इत्यादि के चाहिँ विशेषता कुन पालिकाको निम्ति उपयुक्त छ, त्यो 753वटै पालिकाको निम्ति एउटा विशिष्टीकृत योजनाको विकास गर्ने र समाजवादको आर्थिक आधार, आत्मनिर्भरताको, हामी खाद्यान्नमा आत्मनिर्भर कसरी हुन सकिन्छ, हामीले विकासका धेरै कुरा गरेका छौँ, योजनाहरू बनेका पनि छन्, योजना आयोग छ, सरकार छ, तर 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। हाम्रा बाबाजेहरू, हाम्रा आमाबाहरूले जसरी खेतीपाती गर्थे, हामी खाद्यान्न आयात गर्न पर्दैन थियो, बरु खाद्यान्न हामी निर्यात गर्थ्यौँ विदेशमा, त्यसबाट राम्रो आय आर्जन हुन्थ्यो। अहिले 50-60 वर्ष विकासका ठुल्ठुला कुरा गरे पनि हामी खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा पुगेका छौँ। यो हामी सबैको निम्ति बडो दुखद कुरा र हामी सबैको निम्ति चुनौतीको कुरा हो। त्यसकारण हामीले एकचोटि फेरि फर्केर आत्मनिर्भरतातिर, हाम्रो स्थानीय तहबाट नै उत्पादन वृद्धितिर र हाम्रा शिक्षामा पनि देशभक्तिपूर्ण शिक्षातिर हामी सबै कसरी अनुशासित हुन सकिन्छ। देशप्रति नेपालमा केही छैन, नेपालमा केही हुँदैन, नेपाल कामै लाग्दैन भने जस्तो भाष्य बनाउन खोजेका छन् एक थरी मान्छेहरूले। त्यो भाष्य ठिक छैन। नेपालमा धेरै चिज छ, तराई, पहाड, हिमाल, हाम्रा जल, जमिन, जडीबुटीको कुरा गर्छौँ हामीले, हाम्रा उर्वर भूमिका कुरा गर्छौँ हामीले, थुप्रै थुप्रै चिजहरू र हाम्रो इतिहासको र विरासतको कुरा गर्छौँ। यो सबैले हामी कहाँ धेरै चिज छ, तर एउटा संकल्प, एउटा मानसिकताको विकास, देशप्रति प्रेम, आफ्नै जमिन र आफ्नै माटोबाट उत्पादन वृद्धि गर्ने संकल्पको आवश्यकता यति बेला बढी छ। मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय राजनीतिमा हामीले देखेका छौँ, भर्खरै अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनाव जितेपछि थुप्रै विदेशी आप्रवासीहरूलाई देशबाट निकाल्ने, अब कति वैधानिक हुन् कति अवैधानिक हुन् के हुन् त्यो त अलग कुरा हो, तर त्यसबाट लाखौं लाख आप्रवासीहरू चाहिँ फर्काउने क्रम र मध्यपूर्वमा बेला बेलामा युद्ध भड्किने र त्यहाँ गएका लाखौं नेपालीहरू कुनै पनि बेला नेपाल फर्किनु पर्ने बाध्यता आउन पनि सक्छ। यदि हामीले देशभित्र राम्रो तयारी गरेनौँ, देशभित्र हामीले उत्पादन र उत्पादकत्व वृद्धि गरेर आत्मनिर्भर हुने दिशातिर मेहनत गरेनौँ भने कुनै पनि बेला ठुलो अप्ठ्यारोमा देश पर्न पनि सक्छ। त्यसो भएको हुनाले पनि तपाईहरुलाई थाहा छ, मैले चाहिँ सरकारको पछिल्लो नेतृत्व कालमा सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, किनकि भ्रष्टाचारले नेपालको समग्र संरचना नै छेदविच्छेद भएको बडो टिस लाग्दो स्थिति छ देशको। त्यसकारण त्यसलाई कम्तीमा पनि के राजनीतिक नेतृत्व, के कर्मचारी तन्त्र, के भूमाफियाहरू राज्यको जमिन व्यक्तिको नाममा अरबौंको लैजाने उपक्रम जो चलेको थियो त्यसलाई रोक्ने प्रयास गरियो। सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्यायतिर लैजाने जोड गरियो। मिटर ब्याज पीडित तपाईहरुले सुन्नु भएको छ, त्यसबाट नेपालका किसानहरूलाई मुक्त गर्नको लागि निकै ठुलो प्रयास गरियो र अनि सामाजिक रूपले हाम्रा विदेशमा गएका नेपाली युवाहरू र देशभित्रै स्वरोजगारमा रहेकाहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर।